आदरणीय आजको यस बेग्लै खालको एउटा गरिमामय कार्यक्रमका प्रमुख अतिथि आदरणीय दाजु एनआरएमका अभियन्ता र साहित्यकार दाजु हरिपौडेलज्यू, संस्थाको अध्यक्ष हाम्रा अभिभावक पूर्णमाज्यू, उपस्थित सम्पूर्ण साथीहरू, सर्वप्रथम म यहाँहरूलाई यो एउटा फरक खालको कार्यक्रममा पनि जुन खालको एउटा सहभागिता यहाँहरूको रह्यो त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी हाम्रो सुनिता म्याडमलाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो नानी बाबुहरूले गुनासो के रहिरहेको छ भने उनीहरूले आफ्नो भाषा संस्कृतिहरू भुल्दै गइरहेको छन्, भाषा भुल्दै गइरहेका छन्, परम्पराहरू भुल्दै गइरहेका छन् भन्ने गुनासो रहेको अवस्थामा जुन खालको सहभागिता गराउनु भयो, यो सहभागिता अत्यन्त गौरव गर्ने खालको छ र ती बालबालिकाहरूले पक्कै पनि केही कुराहरू सिक्दै जानेछन्, हाम्रो भाषाप्रति साहित्यप्रति उनीहरूको लगाव बढ्नेछ। त्यसैले तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो सुनिलजी जुन हाम्रो कार्यसमितिमा पनि हुनुहुन्छ, उहाँ एकदम एकदम अग्रज साहित्यकार हुनुहुन्छ। उहाँको जुन साहित्यिक कलमहरू छन् धेरै पहिलादेखि चल्दै आएको, उहाँ यहाँ आउनुभन्दा अगाडिदेखि नै हामी एउटा मित्रतामा थियौँ, साहित्यिक मित्रतामा। एउटा उहाँका रचनाहरू मैले पढ्ने सुन्ने गर्थेँ, धेरै गीतहरू पनि छन्, एकदम कालजयी खालका गीतहरू रेकर्ड गर्नुभएको छ। उहाँको कृतित्व अझ बढ्दै जाओस् भन्ने शुभकामना पनि मैले आजको दिनमा दिन चाहन्छु। र हाम्रा अग्रज जसले नै यो गजल विधालाई फारसी साहित्यबाट नेपाली साहित्यमा ल्याएर चाहिँ स्थापित गर्नको लागि एउटा पहिलो स्टेप अगाडि चाल्नुभयो, उहाँ अग्रज स्रष्टा मोतीराम भट्टज्यूलाई पनि म आजको दिनमा स्मरण गर्न चाहन्छु। हुन त हिजो थियो, तर हामी हिजो एउटा तिजको कार्यक्रमले गर्दा यसलाई आज कार्यक्रम राख्यौँ। उहाँको जन्म अघि नै दाइले भनिसक्नु भएको छ, 1923 भाद्र कुशी औँसीमा भएको थियो र काठमाडौँ बसीको टोल भन्ने ठाउँमा। त्यस्तै उहाँको निधन पनि फेरि कुशी औँसीकै दिन भयो 1953मा। एउटा अनौठो अचम्म लाग्ने एउटा संयोग पनि हो। र 30 वर्षको उमेरमा उहाँले चाहिँ धेरै कृतिहरू दिनुभयो। हामी अहिले उमेरका खुट्किलाहरू चढ्दै गइरहेका छौँ, तर हामीले समाजलाई के दिन सकिरहेका छौँ? उहाँको जीवनबाट हामीले यो कुरालाई अलिकति एउटा पाठ सिक्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले कमसेकम कुनै न कुनै क्षेत्रबाट आफूले समाजलाई केही दिन सक्यौँ भने मोतीरामको एउटा सच्चा श्रद्धाञ्जली हुनेछ जस्तो मलाई लाग्छ, उहाँको सच्चा स्मरण हुनेछ जस्तो लाग्छ। कसैले सामाजिक क्षेत्रमा दिन सकौँला, कसैले राजनीतिक क्षेत्रमा दिन सकौँला, कसैले साहित्यिक क्षेत्रमा दिन सकौँला, पत्रकारिताको क्षेत्रमा दिन सकौँला। केही न केही एउटा कोसे ढुङ्गा समाजलाई हामीले दिन सक्यौँ भने मोतीरामप्रति सच्चा श्रद्धाञ्जली हुनेछ भन्ने जस्तो मलाई लाग्छ। म धेरै कुरा गर्दिनँ। यो पुस्तकको लागि पनि दाइलाई धेरै धेरै धन्यवाद छ र तपाईँको कृतिलाई हामीले मन मुटुमा सँगालेर राख्नेछौँ। मैले दुई तिनवटा मोतीरामका गजलहरू, मेरा त अलिकति अहिले यो एकदमै कार्यव्यस्तताले गर्दाखेरि कलम एकदम रोकिएकै जस्तो अवस्थामा छ। मोहनजीले भनिरहनुहुन्छ पटक पटक तपाईँको किताब आएन भन्नुहुन्छ, अब किताब तयार अवस्थामा छ तर त्यसलाई चाहिँ फाइनलाइज हुन नसकिएको अवस्था छ। जे होस्, मैले मोतीरामका दुई तिनवटा टुक्रा यहाँहरूलाई सुनाउँछु। हुन त सबैले मोतीरामलाई पढ्ने गरेकै छौँ होइन। एउटा गजल छ, यता हेऱ्यो यतै मेरा नजरमा राम प्यारा छन्, यता हेऱ्यो यतै मेरा नजरमा राम प्यारा छन्, उता हेऱ्यो उतै मेरा नजरमा राम प्यारा छन्। कति सरल खालको भाव छ। यसो भन्छौ त फलफुलमा, यसो भन्छौ त फलफुलमा, उसो भन्छौ त जलथलमा, यसो भन्छौ त फलफुलमा, उसो भन्छौ त जलथलमा, जता हेऱ्यो उतै मेरा नजरमा राम प्यारा छन्। यता हेऱ्यो मेरा नजरमा राम प्यारा छन्, उता हेऱ्यो मेरा नजरमा राम प्यारा छन्। त्रिलोक चौधै भुवन महा, त्रिलोक चौधै भुवनमा प्रभु व्यापक जहाँ तहाँ, त्रिलोक चौधै भुवन महा प्रभु व्यापक जहाँ तहाँ, कहाँसम्म भनौँ यहाँ सबैमा राम प्यारा छन्। यता हेऱ्यो यतै मेरा नजरमा राम प्यारा छन्, उता हेऱ्यो उतै मेरा नजरमा राम। यो एउटा गजल थियो मोतीरामजीको। यसमा दुई तिनवटा अझ दुईवटा बाँकी छन् है, अहिले स्मरण गर्नको लागि मैले प्रस्तुत गरेको छु। र उहाँका चाहिँ सठिक खालका गजलहरूले अहिलेसम्म पनि हामीलाई प्रेरणा दिइरहेका छन् गजल विधामा लाग्नलाई। यो दोस्रो मलाई एकदमै मनपर्ने गजल चाहिँ हो, अहिले सान्दर्भिक पनि छ ऊ बेलाको कुरा पनि। दुई आँखी भौँ त तयार छन्, दुई आँखी भौँ त तयार छन्, तरबार पो किन चाहियो, दुई आँखी भौँ त तयार छन्, तरबार पो किन चाहियो, तिमी आफू मालिक भइगयौ, तिमी आफू मालिक भइगयौ, सरकार पो किन चाहियो।
पहरा कडा छ कटाक्षको, पहरा कडा छ कटाक्षको, हरदम तयार मुहारमा, घर भन्नु भारी महल न हो, घर भन्नु भारी महल न हो, दरबार पो किन चाहियो, तिमी आफू मालिक भइगयो, सरकार पो किन चाहियो। कति चम्किलो छ हँसाइको, कति चम्किलो छ हँसाइको, हिसीमा किरण पनि दाँतको, मणि मोती निर जुहार न हो, मणि मोती निर जुहार न हो, अरू हार पो किन चाहियो, तिमी आफू मालिक भइगयो, सरकार पो किन चाहियो। यो दोस्रो गजल थियो। र अन्तिम, उहाँको अन्तिम है, यो चाहिँ उहाँ एकदमै शृङ्गारिक कवि, वास्तवमा शृङ्गार रस भित्राउने श्रेय जान्छ मोतीराम भट्टलाई। उहाँले चाहिँ धेरै युवतीहरूको बारेमा गजल लेख्नुभयो। हुन त गजल वास्तवमै अघि हाम्रो सङ्गमजीले भनिसक्नु भएको छ, यो चाहिँ एकदम कोमल हुन्छ। कोमल भन्दा बित्तिकै त्यो चाहिँ अलिकति स्त्रीलिङ्गतिर बढी जान्छ स्वभावैले। त्यसैले उहाँले चाहिँ धेरै शृङ्गारिक गजलहरू लेख्नुभएको छ। त्यसमध्ये मलाई सबभन्दा मनपर्ने एउटा गजल छ, अघि उहाँले थोरै सुनाइसक्नु भएको पनि छ। यी सानै उमेरदेखि मन हर्न लागे, यी सानै उमेरदेखि मन हर्न लागे, यिनै सुन्दरीले जुलुम गर्न लागे। कहाँसम्म आँट लौ हेर तिनको, कहाँसम्म आँट लौ हेर तिनको, रिसाएर आँखा पनि तर्न लागे, झनै यिनै सुन्दरीले जुलुम गर्न थाले लागे। एकपल्ट आँखा घुमाइदिनाले, एकपल्ट आँखा घुमाइदिनाले, कति मर्न लागे कति मार्न लागे, यिनै सुन्दरीले जुलुम गर्न लागे। सुनिस मन मुनिया, सुनिस मन मुनिया बडा होस राखेस, सुनिस मन मुनिया बडा होस राखेस, बिछाएर जाल कागुनो छर्न लागे, यिनै सुन्दरीले जुलुम गर्न लागे। बिराना र आफ्ना, बिराना र आफ्ना नराम्रा र राम्रा, बिराना र आफ्ना नराम्रा र राम्रा, सबै सुन्दरीका अघि सर्न लागे, यिनै सुन्दरीले जुलुम गर्न लागे। अघि पर्न सक्दिन मैले हरिका, अघि पर्न सक्दिन मैले हरिका, नजरदेखि मोती पनि झर्न थाले, यी सानै उमेरदेखि मन हर्न लागे, यिनै सुन्दरीले जुलुम गर्न लागे। धन्यवाद मोतीरामजीलाई धेरै धेरै। यो एकदमै सान्दर्भिक रचना मैले सुनाउन पाएँ आज। र भाइ त्यो मोबाइल एकचोटि मलाई दिनु न। मैले भनिहालेँ, म अहिले आजकल अलिकति यता निष्क्रिय जस्तै छु र एउटा सानो सुनाउन चाहन्छु। यो मेरो रेकर्ड पनि हुँदैछ निकट भविष्यमा, एक दुई महिनाभित्रै। हाम्रो प्रमोद खरेलज्यू जो वरिष्ठ गायक हुनुहुन्छ र सङ्गीतकार पनि हुनुहुन्छ, उहाँको स्वर र सङ्गीत दुवै उहाँले गरेर यो रेकर्ड हुँदैछ। त्यसैले म यो सानो सुनाउन चाहन्छु। प्रिय तिमी रिसाई, प्रिय तिमी रिसाई माया तोड्यौ त के भो, प्रिय तिमी रिसाई माया तोड्यौ त के भो, भोलि पुरानो प्रीत बोल्नै छोड्यौ त के भो। जब दिलमा आगो सल्की, जब दिलमा आगो सल्की ज्वाला दन्किन्छ दन्दन, जब दिलमा आगो सल्की ज्वाला दन्किन्छ दन्दन, दमकल त्यो पिरतीको अन्तै मोड्यौ त के भो, भोलि पुरानो प्रीत बोल्नै छोड्यौ त के भो। अक्षुण वासनाको, अक्षुण वासनाको कहाँ थियो धार भएको, अक्षुण वासनाको कहाँ थियो धार भएको, नउम्रदै कोपिला निष्ठुर घोड्यौ त के भो, भोलि पुरानो प्रीत बोल्नै छोड्यौ त के भो। हिमाल पग्लिँदा एक इन्च, हिमाल पग्लिँदा एक इन्च सागर उर्लिन्थ्यो कता, हिमाल पग्लिँदा एक इन्च सागर उर्लिन्थ्यो कता, मायाको पिलो नटन्किँदै बलले फोड्यौ त के भो, भोलि पुरानो प्रीत बोल्नै छोड्यौ त के भो। बृहत, यो अन्तिम शेर हो, बृहत भवसागर बीच, बृहत भवसागर बीच एक्लै तैरिन्छ कमल, बृहत भवसागर बीच एक्लै तैरिन्छ कमल, भोलि सब बाचा कसम मन दूर जोड्यौ त के भो, प्रिय तिमी रिसाई माया तोड्यौ त के भो, भोलि पुरानो प्रीत बोल्नै छोड्यौ त के भो। धन्यवाद। यसैको साथ पुनः यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै फेरि यस्ता कार्यक्रमहरूमा यहाँहरूको उत्साह।